राम्रो बिशपज्यूको इन्ट्री भइसकेको छ। धरानदेखि डुडखोला राजेश दाई अनि सचिवज्यू 8 नम्बर वडाको। हामी चाहिँ आजको यात्रा चाहिँ शिकरमाडीसम्मको यात्रामा हामी जान लागेका छौँ।
उहाँ मेरो वडाको सचिव एकजना अट्नुहुन्छ होइन, पछाडिलाई तिनजना। ल उहाँ।
कच्ची बाटो छ
हजुर, सबै यस्तै हुनुहुन्छ होइन।
शहीद भूमि भनेको है।
पहिले साबिक खोको छिन्ताङ हो, अहिले चाहिँ हजुर, अहिले जब गणतन्त्र आयो नि त, अब यो कम्युनिस्टको शासन आए पछाडि चाहिँ यहाँका नेताहरू जाने टाटो बाटोहरूले होइन, यहाँ त्यत्रो 15-16 जनाले सही शहादत गरेको ठाउँ हो यो, रगतको खोला बगाएको ठाउँ हो। यहाँ चाहिँ यो छिन्ताङ होइन, अब शहीदहरूको ठाउँ हो कारणले शहीद भूमि राख्नुपर्छ, नाउँ फेर्नुपर्छ भनेर उनीहरूले पूर्व परिचित चाहिँ त्यो है यहाँको। तर
त्यो त खोको छिन्ताङको त त्यहाँनिर एउटा पुरै कोइलीको उ छ नि त होइन,
हजुर,
काण्ड छ नि होइन, त्यही काण्डले
त्यही कारणले गर्दाखेरि त्यहाँ 15-16 जना शहीदहरू भएका थिए। 15-16 जना शहीदहरूको कारणबाट चाहिँ अहिले नामलाई चाहिँ खालको त्यसलाई अर्को परिचय दिएर त्यहाँ एउटा नाउँ राखिदिएको छ शहीद भूमि। तर त्यो एउटा राम्रो नाउँ छ शहीद भूमि होइन, राम्रो।
त्यसले तपाईँको शहीद भूमि राख्ने राम्रो हो। छिन्ताङ भन्ने तपाईँको ठाउँको नाम हो के देवी थान के
खोकु भनेको त एउटा त्यो एउटा त्यसले कुन विशेषता बोकेको छ मलाई थाहा भएन।
राई भाषा हो
छिन्ताङ भनेको चाहिँ एउटा देवी
छिन्ताङ देवी।
कहाँबाट छिन्ताङबाट कुन चाहिँ राईले त्यहाँ एउटा सपनामा देखेर त्यहाँ एउटा देवीले त्यहाँ भन्ने कुराहरू छ, त्यहाँ एउटा इतिहास चाहिँ
हामी पेट्रोल पम्प जाने हो।
अहिले शहीद भूमि नै राम्रो छ।
शहीदहरूको माथि ल्याएछ नि त होइन पञ्चकन्यामा, त्यसले गर्दा पनि भयो।
पञ्चकन्यामा छ, पञ्चकन्या त्यहाँ छ अहिले मूर्तिहरू 15-16वटा त्यहाँ खडा गरेको छ।
त्यो मूर्तिहरू छ नि त त्यहाँ।
पेट्रोल परेछ।
ल भाइ, ल जानु ल।
ल दाजु ल।
यो भनेको त तपाईँ कोसी कोसी फुट्यो नि तल पछाडि फेरिएको हो नि त। कोसी फुट्नु त यो क्षेत्रमा कोसी
हामी पनि एक दुईपल्ट त त्यो बाटो हिँड्न बाध्य भएको थियौँ पहिला।
अनि कोसी फुटिसके पछाडि
आजको यात्रा हाम्रो शिकरमाडीसम्म। यति बेला हामी अब यो सेतो खोला कटेर
के हो भने होइन,
ठ्याक्कै यो पुल लगाएको फेरि पनि चल्यो, फेरि चल्दाखेरि सबले पछाडि छिटो पनि हेर्नु अहिले काठमाडौँ जानलाई यति छिटो छ कि सिन्धुली निस्किन्छ सिधै हिमाल निस्किन्छ,
रामपुर जङ्गलमा यति बेला हामीहरू छौँ। हाम्रो चिसो गुरुबाले ड्राइभ गर्दै हुनुहुन्छ। हाम्रो यात्रा शिकरमाडीतर्फ लागिसक्यो अनि हाम्रो सरहरू यतातिर गुरुबाहरू पछाडि हुनुहुन्छ तिनजना।
ट्र्याक त अब जापान सरकारले होइन, जापान सरकारले नगरेको होइन, गरेकै हो। जति गरे पनि धन्यवाद दियो होइन। फेरि नेपाल सरकारले यदि यो कुरा उल्टै होइन, धन्यवाद दिनुको सट्टामा जम्मा लुट मात्रै गर्छ नेपाली सरकार।
कामै छैन।
अमेरिकाले सहयोग गर्यो भने साम्राज्यवादी भन्छ, विस्तारवादी भन्छ होइन। यति साह्रो मजबुत छ। अब के भन्छ युके सरकारले त्यत्रो बनाएको होइन, यो गोराहरूको षड्यन्त्र। धन्यवाद दिनु त कहाँ हो कहाँ।
अब चाहिँ यो जङ्गल कटेर
बाटो चाहिँ कसले बनाएको?
कमलाबारी बनाएको।
त्यही हो, एडिबीले बनाएको, एडिबीले बनाएको सरकारले, के अरे संस्थाले बनाएको।
एडिबीको? ए बनाएको।
अहिले त्यो खोटाङ दिक्तेलसम्म
दिक्तेल पनि पुगिसक्यो बाटो,
पुगेको छैन।
बिचमा 10 किलोमिटर बिच खोटाङ चाहिँ 10 किलोमिटर ट्राभलको मात्रै,
अरू त सबै पिच।
अरू त सबै उहाँ कहाँ घुर्मी छ अनि सानो छ, धेरै सानो छ, धेरै सानो।
त्यो पनि अस्ति गएँ स्यामसिला
साथी नबी रविहरू साथी।
दुईजना चाहिँ परिचय कार्यक्रम भइरहेको छ,
बाबुको बारेमा हजुर ज्ञाता हुनुहुन्छ, तर एडप्ट गर्नु मात्रै बाँकी है।
इन्टरभ्यू कार्यक्रम भइरहेछ है। साथीहरू यहाँनिर पास्टर दीर्घ खालिङज्यू पछाडि हुनुहुन्छ।
प्रभुलाई कुन दिन हुन्छ गर्नुपर्छ, अब त्यो पनि बेला आउँछ भन्छ बाइबलमा है, ब्रेकको समय हुन्छ भन्छ।
त्यसै गरी हाम्रो राजकुमार श्रेष्ठज्यू, त्यसै गरी वडा
त्यो तिलक हाम्रो सरकारले नै हुन्छ।
ओ अहिले ठिकै हो।
8 नम्बर वडाको सचिव रोशन, हाम्रो रोशनज्यू पछि बसेर अगाडि बसेर यात्रा गइरहेको छ।
तिलक सरको के को बिमारी छ भन्नुभयो? ए भनेपछि उहाँलाई केमा चाहिँ हानेको?
रामपुर साइड ल रोशन सर, ल है त हाम्रो वडा सचिव वडा नम्बर 8 को रोशन सर हुनुहुन्छ।
ल हस्, ल ल तपाईँहरू राम्ररी जानु है।
ल हस्, ल सर। लेफ्ट साइड मोडिरहेको छौँ।
सोधिहालेँ।
सिकरमाडी गाउँको दृश्यहरू हामीले क्याप्चर गरिरहेका छौँ भिडियोमा। यति बेला आज 2081 साल पुस महिनाको 29 गते दिन चाहिँ यो खिचिरहँदाखेरि सिकरमाडीको दृश्य, गाउँको बाटोहरूको अवस्था, गाउँको घरहरूको अवस्था यस्तो थियो भने अबको 20-25 वर्षपछि, 30 वर्षपछि पक्कै पनि योभन्दा अलिक परिवर्तन हुनेछ। त्यति बेलाको पुस्ताहरूले यो दृश्यहरूलाई हेरिरहँदाखेरि हाम्रो गाउँ यस्तो रहेछ, यस्तो थियो रहेछ भन्ने
त्यो कान्छा बाउ होला नि त,
एउटा चाहिँ बायोग्राफी जस्तो यो गाउँको पुस्ताहरूले बुझ्नेछ कि हाम्रो गाउँको अवस्था, बाटोघाटोको अवस्था बारेमा चाहिँ थाहा पाउनेछ।
कान्छे बाउ।
त्यसैले गर्दाखेरि
बाटो
उहाँले सहायता गर्दै हुनुहुन्छ। अहिलेको लागि सिकरमाडी गाउँ बनाउँदै हुनुहुन्छ।
काम नै सिधाइसकेको।
यो सिकरमाडी चोक, सिकरमाडी चोक यति बेला हामी आइपुगेका छौँ। यसरी हामी अगाडि गइरहेको छौँ, उकालो गइरहेको छौँ साथीहरू। सिकरमाडी पवित्र चर्चमा यसको हामी यात्रा चाहिँ त्यहाँसम्मको हो। सिकरमाडी पवित्र चर्चसम्मको हामी यात्रा चाहिँ यहाँबाट हेरेर गइरहेको छौँ। ठुलो मन्दिर छ सिकरमाडी स्कुलको राजेन्द्र, हाम्रो सर दिनेश सरको घरको बाटो भएर हामी जान लागेका छौँ।
फेरि
सेन्चुरी गुरुङको घरमा चौरास्ता सिकरमाडीको चौकबाट ठ्याक्कै यो चाहिँ पास्टर घरमा यो घरमा उहाँको घर। सिकरमाडीको चर्चतर्फ, सिकरमाडी पवित्र चर्चतर्फ हामी रहेका छौँ। राइटा पशु राइटाको पशु गाडी बाटो चढेर हामीहरू सिकरमाडी पवित्र चर्चतर्फ जाने बाटो सानो बाटो छ, बाटोतर्फ।
ल
फाइनल्ली हामीहरू सिकरमाडी चर्चमा आइपुगेका छौँ साथीहरू। ए ल, सुरक्षित साथ आजको यात्रा हाम्रो डेस्टिनेसनमा हामीहरू पुगेका छौँ।
र रामपुर आइपुग्यो।
बस्ता बस्ता गरेर
ए कति बजे आइपुग्यो? ल, हाम्रो प्रकाशपुर पवित्र मण्डलीबाट हाम्रो एल्डरज्यूहरू आइपुग्नु भयो।
यताबाट आउनुभयो नि? ल हामी बसिरहेको बेला ठ्याक्कै तपाईँ ए
ए हो र? ए भएन।
ओ खड्का
ए भरे नि।
त्यहाँ
त्यहाँ ए त्यहाँ पो हुनुहुन्थ्यो। बुढा मान्छे पनि छैन, त्यो भएर म चाहिँ त्यहाँ लिइनँ कि।
ल केशव दमरबाट पनि आइपुग्नु भयो। टलक्कै टल्किरहेको छ उहाँहरू त पुरै। ल गुरुबालाई जय मसीह। पुरै अनि त यो त अनि राति लाउने खालको रहेछ नि त नि पुरै।
तल धेरै भएको छैन।
घरतर्फ हाम्रो यता गुरुबारा हुनुहुन्छ।
दानु यहाँ भिडियो गरेर अझै भिडियो।
ए यसरी पो
ल राति हुँदो भए पनि शिखरमाडीलाई
ल
आमामा छोडेर जानुभयो त नि
छोडेर जानुभयो।
छोडेर होइन,
उहाँहरू सबैको यात्रा
यसरी भयो त।
ल आजको लागि
सफल होस् भन्ने
ल
चाहिँ छुटौँ। ल जय
कामना गर्छौँ हामी।
ल जय मसीह।
मसीह, फेरि
हस्, जय मसीह।
ल ल अब जाने पर्नु
भेटौँला है त।
यात्रा सफल रहोस्,
भयो।
हस्,
लु राम्रो गरी जानुहोस्।
प्रभुले सहायता गर्नुभएको होस् तपाईँहरूको यात्रालाई।
हाम्रो गुरु आमा हुनुहुन्छ यतातिर, हाम्रो हजुरबुवा ल है गुरुबाहरू।
ल है, हामी अब हिँड्यौँ।
ल हामी गयौँ है हजुरहरू।
ल।
कुन बाटो जाने लु भन्नु त अब?
त्यहाँबाट यसो तलतिर तलतिर हो।
यहीँबाटै, यो बाटोबाटै दिदीबहिनीमा भेट्नुपर्छ है। ए तपाईँहरू पनि बस्नु ने? ल हुन्छ हवस्। तिम्रो ल भन्छ नि बुढाहरूलाई म त।
ल पक्का हुन्छ, जय मसीह। हामी चाहिँ अब शिखरमाडीबाट घरतर्फ फर्किँदैछौँ।
ए खाल्टो थियो नि पुरेछ।
यति बेला
पुगेको छ त नि। यहाँ त अस्ति होइन पहिला खाल्टै
शिखरमाडीबाट, शिखरमाडी चर्चबाट, पवित्र चर्चबाट चाहिँ ओह्रालो झर्दैछौँ साथीहरू।
कम्ती दुःख दिएको नि अहिले पनि हामीलाई पहिला।
म चाहिँ डुडखोलासम्म, अनि हाम्रो बिसपज्यू, अनि त्यसै गरी एल्डर राजकुमार श्रेष्ठज्यू, पास्टर तीर्थ खालीज्यू, उहाँहरू चाहिँ धरानसम्म जानुहुन्छ भन्ने चाहिँ कुरा हो। डुडखोला पनि बजार सुपाडे छ, अहिलेसम्म टुङ्गो चाहिँ भएको छैन। चर्चबाट फर्किँदै हुनुहुन्छ।
ल गयो है हामी। खै उनीहरू जाने? ए ल
साथीहरू, रातिको यात्रा एकदमै सुनसान शान्त। यो चाहिँ शिखरमाडी बजार रहेछ साथीहरू, यहाँनिर कृषि बजार।
फास्ट पो सकियो है, फास्ट पो सकियो त।
दामी छिट्टो छिट्टो क्या, मान्छे खाली भयो नि यतिखेर नि, ए खाली भयो नि धेरै साह्रै
खाली भयो नि हामी गएपछि सबै खाली भयो नि त। उनीहरूलाई पनि राम्रो त नि, के लुगा दिनु परेन। अब कता?
यता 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 पूर्वतिर, पूर्व साइडतिर।
कति परेको बाटो राम्रो त हो कि, मैले अलिकति त्यतै नै हो नि बाटो भन्थ्यो, यता देखाउँछ र केटाहरू पजलमा यता देखाउनु गयो।
अहिले चाहिँ अलिक राम्रो बनाएको छ।
गाडी सर्भिसिङ
राति यति बेला 9:20 भएको थियो
अलिक गाडी अलिकति चर्का के म हेर्दैछु कि यहाँ आज।
त्यहाँ खोलामा अघि ठोकिएको जस्तो लाग्यो।
ठोकेको होइन, त्यो ढुङ्गाहरू हो कि उक्रेको, त्यो परैबाट के खोला आउनुभन्दा अगाडि नै फेरि ऊ
ए के भइरहेछ
राम्रो सर्भिसिङ गरेको छैन कि, मैले त्यही अस्ति भनेको। बाटो फेरि यहाँ यस्तै रहेछ कि, त्यहाँ हेर न बाटो है, घ्याचारो गर्छ त।
त्यस्तै छ त्यहाँनिर।
गाडी यस्तो क्या बिचमा
ट्र्याक्टरहरू कुद्ने गएको
राजु गयो।
गइसक्यो त
गइसक्यो।
लु भने यो रोड छ, लु भने अब यहाँबाट कता
अब लेफ्ट साइड, लेफ्ट राइट, यता पूर्व पुल आउँछ।
पुल आउँछ पर, पुल
यहाँ चाहिँ अलिकति पिच छ क्या,
ए बिच नै पर्छ।
पिच हो।
अलिकति 1 किलोमिटर।
पुलको 1 किलोमिटर हो क्या पुलको आसपास। पुलको आसपास यो खरबनी पुल, गिदेरी खोला पुल रहेछ। शिकरमाडी र खरबनी जोड्ने गिदेरी खोला पुलमा यति बेला हामीहरू छौँ। राति 9 बजे, 9:30 बजे, 10 बजेको यो समयमा शिकरमाडीबाट हामीहरू घरतर्फ फर्किँदैछौँ। यति बेला यो चाहिँ यहाँ चाहिँ राम्रो बाटो भेटियो। पुलको आसपासमा चाहिँ 1 किलोमिटर चाहिँ पिच गरिएको रहेछ। एकदमै यहाँ चाहिँ राम्रो गाडी एकदमै फिलिले कुदिरहेको छ।
लु स्याल है,
स्याल मैले भेटेँ राति हो, स्याल पनि भेटियो।
नेउरी जस्तो देखेँ मैले, कस्तो लामो छ।
होइन स्यालै हो, स्याल
उनी गर्नु सर।
गयो त अनि हामी गएपछि को बस्छ त्यहाँ गयो नि, सबै सोध्दै थियो जाने भनेको।
सबै
अब राम्रो हो नि त, लुगा पुऱ्याउन सक्दैन थियो होइन।
पहिले जस्तो
छैन सर,
होइन, प्रशासनमै पऱ्यो नि त।
त्यस्तो हुन्छ क्या, केही दिन बिगार्न खोज्यो खोज्यो होइन।
हो,
बरपानी चाहिँ खतमै रहेछ है, त्यसलाई जति गरे पनि नहुने क्या।
खोइ भण्डारी कि कार्की हो त्यो,
पैसै छैन भने पनि, आउनु भनेको नि होइन।
चिनाएको छैन। भण्डारी कार्की भण्डारी हो।
सबै
बरपानी कहिले हुँदैन रहेछ।
नेवार भाइ छ
ठिकै छ, उसको श्रीमती अहिले, उसको श्रीमती पनि भण्डारी हो, दुबई होइन।
होइन, चिन्छु नि त्यो।
उता दुबई गएको छ। चाहिँ अब एउटा छोरा र एउटा छोरी, अब अर्को पनि छ छोरा।
है।
हेमबहादुरलाई विवेक बनायो नि तपाईँको।
यहाँ थियो नि बिहा
होइन त्यो के छ त्यो हाम्रो प्रकाशमान थियो नि, प्रकाशमानले पनि डुबाएर चुर्लुमै डुबाएर हेमबहादुरलाई नि अहिले त्यो पत्तै छैन अरे प्रकाशमान।
हो। अनि त्यस्तो पैसा रहेछ त हौ अनि बुढोसँग त है।
अन्त
होइन अहिले अनि हेमको बुढीसँग छ छैन अहिले हेम?
बुढी त बुढी छैन सक्यो। हाम्रो हेम दाइलाई नि यहाँ डुबाउने त अब पास्टरै भइगयो होइन, एउटा अनि त्यहाँबाट प्रकाशमान पनि पऱ्यो त हौ।
हो, दुईजना मिलेछन् भनेपछि।
अन्त होइन मैले त
अनि त्यस्तो मान्छेलाई नडुबाएर कसलाई डुबाउँछ त आफै भन्नु त।
अनि मैले त अस्ति एउटा उहाँलाई भन्न घोच्यो होला होइन, मैले के भन्थेँ भने नि, योनालाई परमेश्वरले परमप्रभुले निन्वेतिर पठाउँदाखेरि तर्सिसतिर भागेको थियो नि। हेमबहादुर पौडेललाई यहाँ बुढा प्रधान भएर परमेश्वरको सेवा गर्नलाई चुन्नु भएको, अब कनानतिर सिफारिस मागेर जानुभयो, सायद त्यहीको कुरा हो कि क्या हो जस्तो लागिरहेछ मलाई भनेर पनि भन्थेँ क्या मैले त। दाइलाई अब त्यस्तो भइरहेको छ कि उहाँलाई धेरै पश्चाताप परिरहेछ। अब यहाँनिर बसिरहँदाखेरि आनन्द थियो, उहाँ आनन्द थियो नि भाइ, म जान्छु कि जान्छु भन्न थाल्यो, मलाई सिफारिस दिऊ दियो, जाँदा पनि फेरि आफ्नो चर्चमा होइन, फेरि छुट्टिएर गएको चर्चमा जाने।
कनानमा होइन,
अनि त्यो कुराले त उसलाई त पिरायो नि हौ, पिरायो नि, कति पिरायो नि हौ।
मजा आएन बुढालाई पनि होइन,
होइन
जिन्दगीमा मजा आएन बुढालाई क्या।
होइन अब मूल चर्च होइन, हाम्रो आमा चर्चमा यता हुन्थ्यो भने त राम्रो हुन्थ्यो नि त, यतातिर अब हाम्रो मूलमा बसेको भए त राम्रै हुन्थ्यो नि त होइन। फेरि छुट्टिएर गएकोमा चाहिँ फेरि
6 वर्ष त्यसको लागि धैर्य गर्नु पऱ्यो नि तपाईँले।
हजुर
6 वर्ष त्यसको लागि धैर्य गर्नु पऱ्यो, हेर्न पाउनु
हेम आउनुलाई
होइन। जस्तो 6 वर्ष, आजभन्दा 6 वर्ष अगाडि 75 सालतिरको कुरा त हो नि होइन।
हजुर हो
अब तपाईँले भने जस्तो सोचेको जस्तो नगरिदिँदाखेरि तपाईँलाई अलिकति केही त अप्ठ्यारो भयो नि त, महसुस
हजुर हो
त्यहाँ त जाने बित्तिकै बिहा गरिदिइहाल्यो नि किशोरी मान्छे।
भयो नि त। हरेक कुरा भयो भने 6 वर्ष तपाईँले पर्खिनु पऱ्यो नि त्यसको रिजल्ट आउनलाई। लङ लास्टिङ कसरी जाने रहेछ नजाने रहेछ कि होइन, उसले के पर्ने रहेछ
पर्खिनु पऱ्यो।
बिहा गरेर फेरि अर्को बिहा गर्छ।
फेरि
त्यसको के भन्छ फाइनल्ली चाहिँ रिजल्ट देखियो नि त नि अब 6 वर्षमा।
रिजल्ट त देखियो।
त्यो क्या, त्यसले गर्दाखेरि धैर्य गरेर
मलाई चाहिँ त्यो आयो क्या, योनालाई नि निन्वेतिर पठाउँदाखेरि तर्सिसतिर भागेर जाँदा पश्चाताप गरेर पनि परमेश्वरले बचाउनु भयो। हेमबहादुर दाईलाई धेरै परमेश्वरले बचाउनुहुन्छ है, जस्तो छ यसो हेर्दाखेरि
होला। सक्यो नि।
चुर्लुमै डुबायो भनेर मलाई प्रकाशमानले पनि डुबाएर भाग्यो भाइ, एउटा जीवन थापाले पनि फेरि गरेको, अनि मलाई त खतम गर्यो भन्ने खालको कुरा आउनुभयो नि त।
उसको पाउनु तर होइन,
विश्वजीको टिम धरानतर्फ जाँदै हुनुहुन्छ अनि म चाहिँ यहीँबाट अब घरतर्फ लाग्दैछु। यो चाहिँ डुडखोलाको मेन चोक हो। यति बेला रातिको 10 बजेको छ। शिकरमाडीबाट डुडखोलासम्म आइपुग्दा यति बेला रातिको 10 बजेको छ। डुडखोला मेन चोकको यो दृश्य, पसलहरू, यो बाटो भएर म चाहिँ घरतर्फ जाँदैछु।